This is my बेडको एउटा कुना एन्ड हरेक रात बिफोर स्लिपिङ मलाई एउटै कुराले मात्र सताउँछ, how I wasted my potential because of. So hello everyone, if you are new to this channel then you are at the right place. So I've been creating content for more than 4 years in this channel related to engineering and अरू अरू कुरा हैन। But then I suddenly stopped creating it. I stopped making videos on it. I stopped. Literally, I just stopped. The point is मैले कट गर्नु, but the main point is why I cut, why I stopped making videos. My main motive was just to tell the students, make them aware and warn oncoming real life hustles. अब आउने जिन्दगीमा के हुन्छ, के चाहिँ रियालिटी हो भन्ने कुरा, किनकि सबैलाई रियालिटी थाहा हुँदैन। मैले पुल्चोक क्याम्पस पढेँ, मैले पुल्चोक क्याम्पसको रियालिटी बुझेको छु। सबै कुरा भन्दा भन्दै पनि कति कुरा छ कति कुरा छैन भन्ने कुरा हो होइन। त्यो मात्र होइन, धेरै कुरा बुझिसकेको छु अब त होइन। सो त्यो कुरा चाहिँ मेरो मेन मोटिभ थियो क्या, not the monetization, not money making or any other thing. मलाई त्यति बेलासम्म मोनिटाइजेसन भन्ने थाहा थियो, तर यो युट्युब च्यानलमा मोनिटाइजेसन गर्छु मोनिटाइजको लागि भन्ने कुरा थिएन क्या। So after delivering content back to back for few months, I stopped. Literally I just stop के। कुनै बेला भनेको चाहिँ मैले दिनको दुईवटा भिडियोसम्म हाल्थेँ होइन। दिनको दुईवटा भिडियोसम्म हाल्ने मान्छे यति भिडियो हाल्थेँ, एडिटिङ कम हुन्थ्यो, एडिटिङ हुँदै हुँदैन थियो भन्दा पनि हुन्छ होइन। भिडियो हालिँदा हुन्थेँ, औ मेरो प्राइस टल्किरहेको छ, that is not mine, मेरो भाइको होइन। सो यति भिडियो हाल्थेँ होइन, लाइक हुन्छ नि जान्थ्यो क्या, लाइक धेरै भिडियो जान्थ्यो। मेन मोटिभ भनेको मेरो भन्नु थियो, मलाई भन्न मन थियो, म भनिरहन्थेँ कुराहरू, गरिरहन्थेँ कुराहरू होइन। अनि तर अहिले त्यो मुड छैन क्या, like the mood is gone के हुन्छ नि, कहाँ गयो थाहा छैन, but the thing is not inside me. And what is that thing भन्दाखेरि it's the discipline. So cinematic यस्तो दामी बनाउनु खोजेको पर्दा झ्याप पाइदियो क्या। सो it's the discipline के। डिसिप्लिन भन्ने कुरा ल्याक गऱ्यो भने नि जिन्दगीमा केही नै हुन्न, तर यो भन्न सजिलो छ, गर्न त्यति नै गाह्रो छ। मैले डिसिप्लिन ल्याक गरेँ क्या, डिसिप्लिन छैन। म सिरियसली भन्नुपर्दा डिसिप्लिन छैन। कुनै कुनै कुरा मैले गर्छु भनेर मैले यति धेरै कुराहरू छोडेको छु होइन, लाइफमा रिग्रेट मात्र हुन्छ क्या। So the most important thing चाहिँ डिसिप्लिन नै हो। सी मैले कुनै कुनै भिडियोहरूमा के भन्थेँ भन्दाखेरि I am out of content, के भिडियो बनाऊँ, इन्जिनियरिङको भिडियो छैन अथवा ब्ला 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 यस्तै कुराहरू गरेर हुन्थ्यो होइन। तर मेन भनेको भिडियो कन्टेन्ट आइडियाजको कमी थिएन क्या कहिले पनि। जस्तै मैले इन्जिनियरिङको भिडियो बनाउँथेँ, मलाई मेन भनेको स्टुडेन्ट फोकस भिडियो बनाउनु थियो, इन्जिनियरिङ मात्र नभएर अरू पनि बनाउनु थियो होइन। सो स्टुडेन्टको कम्युनिटीमा बसेर स्टुडेन्टहरूलाई के चाहिन्छ, म त्यतिखेर ब्याचलरमा पढिरहेको हुन्थेँ नि त, सो त्यतिखेरको भिडियो बनाउनु मन थियो। सो मेन मलाई कमी चाहिँ आइडियाको चाहिँ थिएन, थियो कमी के को भन्दाखेरि lack of motivation, lack of discipline, not because of money or monetization, त्यो मलाई चाहिएको थिएन। तर एउटा पोइन्टमा पुगेर चाहिँ म कन्टेन्ट चाहिँ के बनाऊँ कसो बनाऊँ भनेर आफै कन्फ्युज हुन्छ क्या। अनि लाइक सुरुमा भन्न मन थियो, जे जे कुराहरू भन्न मन थियो भनिसकेको थिएँ, तर रिपिटेटिभ कन्टेन्ट भइरहेको छ कि जस्तो पनि फिल हुन्थ्यो। त्यसले गर्दाखेरि पनि मैले खासमा अलिकति कम गरेँ। बट त्यो रिजन चाहिँ म आफूले आफूलाई चाहिँ एउटा हुन्छ नि बाटो के भन्छ त्यसलाई छल्नलाई क्या, एस्केप गर्नलाई बनाएको रिजन जस्तो लाग्छ क्या। किनकि म डिसिप्लिन थिएँ भने आइडिया टन्नै हुन्थ्यो क्या, कन्टेन्ट आइडिया धेरै निस्किन्थ्यो, के के निस्किन्थ्यो, के के हुन्थ्यो क्या। Just because lack of discipline भएर चाहिँ मैले आफूले आफूलाई अरू अरू बाटोबाट आफूलाई सेटिस्फाई गर्न मात्र खोजिरहेँ क्या। सो अरू रिजन दिएर आफूलाई सेटिस्फाई गर्न, अरू रिजन दिएर आफूलाई सेटिस्फाई गर्न मात्र खोजेँ क्या। And that is truly wrong, I also know that and you shouldn't do that. A cinematic सकियो किन आइरहेको बिचमा। सी लास्टमा यति नै भन्नुपर्ने हो कि भन्दाखेरि it's your choice के, तिम्रो चोइस हो, तिमी बनाउने हो कि बिगार्ने हो भन्ने कुरा होइन। सी मैले मेरो 4 इयर्स अगाडिको भिडियो पल्टाएर हेरेर अहिले यो भिडियो पल्टाएर हेरेँ भने केही फरकै छैन क्या। म जसरी बोलिरहेको थिएँ अहिले पनि त्यसरी नै बोलिरहेको छु। त्यो बेलामा भिडियो एडिटिङ मलाई खासै आउनु थियो, अहिले पनि मलाई भिडियो एडिटिङ खासै आउन्न क्या। सी डिसिप्लिन मैले गरेर कन्टेन्ट मैले बनाउँदै गएको 4 वर्षमा आज म भिडियो एडिटिङमा कहाँ हुन्थेँ क्या। हो त्यो छुट्टै कुरा हो, मैले आफ्नो पढाइसकेँ, इन्जिनियरिङको गरेँ, अरू अरू कुराहरूमा म राम्रो भएको छु, अहिले डेभअप्स काम गरिरहेको छु, क्लाउड गरिरहेको छु, सो त्यो साइडमा म राम्रो छु। तर यो साइडमा डिसिप्लिन ल्याक भयो नि त, त्यो साइडमा डिसिप्लिन भएर त्यो भएको होइन क्या, त्यो साइडको अर्कै कहानी छ, त्यो अर्को भिडियोमा लिएर आउँछु। किनकि अब म पक्कै पनि डिसिप्लिन भएर भिडियोहरू बनाइराख्नेछु। It's a compound interest क्या, सिम्पल भन्नुपर्दाखेरि तिमीले टाइम अनुसार चाहिँ आफ्नो केही कुरामा डिसिप्लिन भएर लागेको छौ, केही कुरामा फोकस भएर लागेको छौ भने त्यसको फ्रुटफुलनेस चाहिँ हुन्छ क्या, फिक्स हुन्छ क्या, त्यो कुनै न कुनै तरिकाबाट हुन्छ। सो लास्टमा भन्ने तिनी हो, it's you who build it or break it के। So it's you who build yourself or break yourself के, that's it. अरू कोहीले केही गर्दैन, जस्ट the discipline.
सी एन्ड मेरो कुरामा how I wasted my potential because of discipline. So यो कुरामा चाहिँ के भन्दाखेरि लिटरली मैले 4 वर्ष 5 वर्ष टाइम लगातार मैले कन्टेन्टमा दिइरहेको भए, कन्टेन्ट आइडियाजहरू जेनेरेट गर्दै, कन्टेन्ट कसरी गर्ने के गर्ने भन्ने कुरा गर्दै गरेको भए सायद आज मेरो भिडियो क्वालिटी पनि राम्रो हुन्थ्यो, भिडियो कन्टेन्ट पनि राम्रो हुन्थ्यो, सबै थोक राम्रो हुन्थ्यो होला। सायद नराम्रो हुन्थ्यो भन्ने होइन, सायद होइन, अफकोर्स राम्रो हुन्थ्यो क्या। तर I wasted a big potential के। एउटा क्रिएटर, खतरा क्रिएटर बन्ने ममा पोटेन्सियल थियो, तर मैले नगरेँ, कसले गर्दाखेरि अहिले यस्तो भएको क्या। So I wasted my potential. यो म जेन्युनली सबैलाई भन्न सक्छु यो कुरा चाहिँ होइन। So I wasted my potential because of discipline, lack of discipline. So you shouldn't waste it. तिमीले कन्टेन्ट बनाउनु मन छ बनाउन सुरु गर, तिमीले जे गर्नु मन छ गर्न सुरु गर क्या। You shouldn't wait for something or lack the discipline के। Just do it, just do it. So hello everyone, it's me Yogesh Upreti. फेरि अर्को भिडियो लिएर आउनेछु। I hope I will be discipline this time. So discipline हुन्छु किनकि अब चाहिँ भिडियो ल्याउने नै छु। And it's a personal comeback.